104 वर्षसम्म नेपालमा शासन गरेको राणा शासन व्यवस्था ढाल्न जनता र राजा मिलेर गरेको संयुक्त सङ्घर्ष 2007 साल फागुन 7 गते सफल भएको थियो। यसै दिन जनताले जहाँनिया शासनको पञ्चायतबाट मुक्ति पाएका थिए भने खोपामा सीमित रहेको तत्कालीन राज संस्थाले पनि शासनको अधिकार पाएको थियो। प्रजातन्त्र प्राप्तिको लागि जङ्गबहादुरले आफ्नो भाइ भारदारले मात्र शासन गर्न पाउने गरी गरेको तजबिज व्यवस्थालाई चुनौती दिन प्रजा परिषद नामक राजनीतिक दल गठन गरेर भूमिगत रूपमा सङ्घर्ष गर्ने महान योद्धाहरू शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्वत 1997 साल माघको पहिलो सातादेखि दोस्रो सातासम्म विभिन्न स्थानमा बलिदानी दिएका थिए। यसपछि नेपाली राष्ट्रिय कङ्ग्रेस र नेपाल प्रजातन्त्र कङ्ग्रेसको 2006 सालमा भएको एकीकरणपछि बनेको नेपाली कङ्ग्रेस र 2006 सालमा नै गठन भएको नेपाल कम्युनिस्ट पार्टीको संयुक्त सङ्घर्षबाट प्रजातन्त्र बहाली भएको थियो। यसै दिनको सम्झनामा बुधबार 70औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइएको छ। राजधानीको सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था स्थापना भएको छ। यसै अवसरमा गरिएको विशेष कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले समृद्धिको यात्रामा नकारात्मक फैलाएर अवरोध गर्न खोजिएको गुनासो गरेका छन्। अवरोध भए पनि त्यसलाई परास्त गरेर अघि बढ्ने उनले अठोट पनि गरे।
संविधान बमोजिमका संरचना निर्माण, सङ्घीयता कार्यान्वयन, वित्त व्यवस्थापन, कानुन तथा जनशक्ति समायोजन गरेर हामी अगाडि बढेका थियौँ। अहिले हामी त्यही आधारभूमिमा टेकेर मुलुकलाई समृद्ध बनाउने दिशामा अग्रसर भएका छौँ। अहिले हामी बिल्कुलै नयाँ राज्य प्रणाली, नयाँ परिपाटी र नयाँ संविधानको अभ्यास गरिरहेका छौँ। बदलिएको प्रणालीलाई तीव्र गतिमा हिँडाउनु चुनौतीपूर्ण। एउटा सरकारका ठाउँमा अर्को सरकार बदलिए जस्तो होइन, एउटा प्रणालीको ठाउँमा बदलिएको अर्को प्रणालीको अभ्यास हामी गरिरहेका छौँ।
निरङ्कुशता विरुद्धको बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप मानव अधिकार तथा राजनीतिक सामाजिक स्वतन्त्रता हासिल गरेको ऐतिहासिक दिन फागुन 7 गते हो। यसैको जगमा भएको आन्दोलनले लोकतन्त्र गणतन्त्र स्थापना गरेको छ। यसैको जगमा भएको आन्दोलनले लोकतन्त्र गणतन्त्र स्थापना गरेको छ। यसले हरेक नागरिकलाई राजनीतिको उच्च आसनसम्म पुग्न सक्ने ठाउँ दिएको छ भने समावेशी लोकतन्त्र मार्फत राज्यको निर्णायक तहमा हरेक जाति वर्ग क्षेत्रको पहुँच स्थापित भएको छ। प्रजातन्त्रको जगमा नै लोकतान्त्रिक गणतन्त्र स्थापना भएकाले फागुन 7 गतेको महत्त्व झन बढी छ।
अब ती व्यक्तिहरू, ती जनताहरू, ती अब शहीदहरूलाई चाहिँ नि त्यति धेरै अब मतलब जति उनीहरूले कन्ट्रिब्युसन गरे नि त्यो बराबरको उनीहरूले चाहिँ अब त्यो पाएको अवस्था छैन। उनीहरू चाहिँ अब भनौँ न अब सम्मानित भएको अवस्था छैन, होइन, अपहेलना अब भएको अवस्था छ। तथापि पनि अब त्यो के हो भने प्रजातन्त्रमा उनीहरूले गरेको योगदानलाई चाहिँ कहिले पनि अब देशले पनि भुल्नु हुँदैन र कसैले पनि भुल्नु हुँदैन।
लोकतन्त्रको लागि दुई चरणसम्मको बलिदानीपूर्ण सङ्घर्ष नेपाली जनताले गरिसकेका छन्। यसपछि नेपालमा राजनीतिक आन्दोलनको चरण पार भएको छ, तर यसले जनजीवनमा अति प्रभाव पारेको छ भनेर यति बेला समीक्षा हुन थालेको छ। गणतन्त्र, सङ्घीयता, समावेशिता प्राप्त भए पनि जनताको जनजीवनमा भने अमूल परिवर्तनको आभास बलियो सरकारले पनि दिन नसकेको भनेर आलोचना हुन थालेपछि अहिले व्यवस्था परिवर्तनले पनि जनताको अपेक्षा किन पूरा भएनन् भनेर बहस भइरहेको छ। यसले लोकतन्त्रको सुदृढीकरणमा मद्दत पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ।